गुड मर्निङ एन्ड नमस्ते सबैजना साथीहरूलाई। आज चाहिँ मेरो अफिसियल सन्तोष च्यानलमा तपाईँलाई स्वागत छ। आज चाहिँ बिहानै हामी एका बिहानै उठेर पोखराबाट सरर हिँडेर हामी चारजनाको ग्रुप चाहिँ अब मर्निङ वाकमा हिँडिसकेका छौँ गाइजहरू। अब चाहिँ हाम्रो प्लान चाहिँ आजको यहाँबाट हामी बसेको ठाउँबाट झन्डै 14 किलोमिटर टाढा रहेको बेगनास ताल जाने कार्यक्रम छ। बाटोमा हिँड्दै गर्दाखेरि यो बाटो चाहिँ यहाँनिर निर्माण भइरहेको रहेछ है साथीहरू। अनि यहाँ चाहिँ बाटोहरू अलिअलि बिग्रेको देख्न सकिन्छ र यहाँ पुल बन्ने क्रम रहेछ। अब चाहिँ हामी जाँदैछौँ बेगनास ताल। रमाइलो छ साथीहरू है। गुड मर्निङ, कहाँबाट हेर्दै हुनुहुन्छ? भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अफिसियल सन्तोषलाई नयाँ च्यानल खोलेको, त्यही भएर यसलाई चाहिँ तपाईँहरूको सबैजनाको माया र साथ सपोर्ट चाहिएको छ, सपोर्ट गर्नुहोला। र अब हामी जाँदैछौँ बेगनास तालतर्फ। हेर्नुहोस् अगाडि के के छ हजुरलाई देखाउँदैछु म है। सरर हिँड्ने क्रममा हामी अहिले आइपुगेका छौँ बेगनास तालको नजिक नजिकमा। यहाँनिर चाहिँ बेगनास तालको नजिकै चाहिँ माछा सङ्कलन पनि रहेको छ साथीहरू। यहाँ हेर्नुहोस्, माछाहरू एकदम फ्रेस फ्रेस रूपमा भर्खरै निकालेको माछा हो भन्दै हुनुहुन्छ दाइले। विभिन्न प्रजातिको माछाहरू यहाँ देख्न सकिन्छ। अब यहाँबाट हामी फर्किँदाखेरि माछा पनि किनेर लैजाने प्लानमा छौँ। ल साथीहरू, ताजा माछा खाने भए आउनु होला है त। बेगनास तालको भ्युजहरू यहाँबाट हेर्न सकिन्छ। ओहो, क्या मजाको ठाउँ है। बिहानै बिहानै एकदम शान्त पनि रहेको छ। बेगनास ताल लेखेको यहाँ हाम्रो सर हुनुहुन्छ। ल म तपाईँलाई देखाउने छु यहाँको भ्युजहरू, इन्जोय गर्नु होला साथीहरू है। त्यसै गरी तालको वरिपरि घुम्नको लागि चाहिँ यतातिर साइडबाट चाहिँ फुटरेलको बाटो रहेछ, जहाँ चाहिँ हामी मजाले हिँडेर जान सक्छौँ। र यसमा साइक्लिङ गर्नको लागि पनि एकदम एडभेन्चरस रहेको छ। घुम्न आउन भ्याउनेले घुमेर भ्याउनुहोस्, नभए भिडियोलाई हेरेर भए पनि इन्जोय गर्नुहोला। एकदमै गहिरो पानी रहेको छ यहाँनिर है। मेरो साथीले चाहिँ क्यामेरा खिच्दैछ भिडियो, म चाहिँ अघि अघि लागेको छु लखर लखर ढेँडो बाँदर हिँडे जस्तो हिँडिरहेको छु म चाहिँ। सु रोनाल्डोको फ्यान भएको कारणले गर्दाखेरि सु गर्न पनि जरुरी छ है साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ हामी जाँदैछौँ लखर लखर हिँडेर। उतातिर साइडमा चाहिँ केही बल्छीमा माछा मार्नेहरू मान्छेहरू देखाएको थियो हामीले, हामी त्यो हेर्न जाँदैछौँ है। Let's see, अगाडि भिडियो हेर्नुहोला। यहाँनिर छेउमा आइसकेपछि यतातिर चाहिँ माछा मार्ने साथीहरू भेट्यो हामीले।
त्यसपछि अब हामी तल गएर पनि हेर्नेछौँ माछा कति मार्नु भएको रहेछ भनेर उहाँहरूसित छोटो कुराकानी पनि गर्नेछौँ है साथीहरू। हेर्नु होला है, माछा मार्ने क्रममा यहाँ चाहिँ बस्नु भएको रहेछ। हामीले सोधेको उहाँहरू चाहिँ कहिलेकाहीँ आउनुहुन्छ अरे, अब चिसो महिना लागिसक्यो माछा त्यति लाग्दैन भन्दै हुनुहुन्थ्यो उहाँहरूले चाहिँ होइन। माछा चाहिँ अब मारेको हेर्न पाए त झनै रमाइलो हुन्थ्यो, तर माछा हेर्न सकिएन। पारी लेखेको छ बेगनास ताल लेखेको बोर्ड रहेको छ होइन, यहाँबाट हामी देख्न सकिन्छ। सरर हुई चैट चैट। यतिसम्म भिडियो हेरेर साथ दिइसक्नु भएको छ भने कृपया भिडियोलाई लाइक र कमेन्ट गरिदिनु होला। नयाँ च्यानल भएकोले च्यानल सब्सक्राइब गरेर पनि साथ दिनुहोला साथीहरू है। ल धन्यवाद छ तपाईँहरूलाई सबैजनालाई। Have a nice day भन्न चाहन्छु एन्ड नमस्ते। स्वस्थ रहनु, व्यस्त रहनु।